नमस्कार दर्शकबिन, अहिले हामी जिल्ला प्रहरी कार्यालय मोरङमा छौँ र केही दिन अगाडि भर्खरै कोशी अस्पतालको शौचालयबाट फरार भएको कैदी पूर्ण हिजो राति पक्राउ परेको छ। दर्शकबिन, कोशी अस्पतालबाट भागेका कैदी विराटनगर महानगरपालिका 8 घर भएका 23 वर्षीय आर्यन मोहम्मद अहमद खान भनिने मोहम्मद अहमदलाई बुधबार पक्राउ गरेको हो।
नेपाल भारत सीमा नजिक भारतबाट नेपालतर्फ आइरहेको अवस्थामा फेला पारी पक्राउ गरिएकोमा।
दर्शकबिन, नेपाल भारत सीमा नजिक मोरङको जहदा गाउँपालिका 1 तरिगामाबाट अहमदलाई पक्राउ गरेको मोरङ प्रहरी उपरीक्षक नवराज कार्कीले जानकारी दिए।
फेला पारी पक्राउ गरिएकोमा जहदा गाउँपालिका वडा नम्बर 1 तारेगामा स्थित
जबरजस्ती करनी मुद्दामा दोषी ठहर भएर जिल्ला कारागार मोरङमा कैद सजाय भुक्तानी गरिरहेका अहमद साउन 17 गते बिहान अस्पतालबाट फरार भएका थिए।
शौचालय जाने क्रममा सोही अस्पतालबाट भागी फरार भएको।
उनलाई उपचारका लागि साउन 15 गते कोशी अस्पताल भर्ना गरिएको थियो।
निजलाई कारागारबाट कोशी अस्पतालमा उपचारार्थ ल्याइएकोमा।
उनलाई जिल्ला अदालत मोरङले 2079 फागुन 29 गते 12 वर्ष कैद र 5 लाख जरिवाना हुने फैसला गरेको थियो।
मोहम्मद खान भन्ने मोहम्मद अहमद विरुद्ध जबरजस्ती करणी मुद्दामा मोरङ जिल्ला अदालत विराटनगरको मिति 2081 साउन 7 गतेको फैसला आदेशले निजलाई 12 वर्ष कैद सजाय ठहर भई कैद भुक्तान गरिरहेको र निज कैदी फरार भइसके पछाडि फरार पक्राउका लागि फोटोसहित मातहत कार्यालयहरूमा परिपत्र गरी खोजतलास प्रारम्भ गरिएको र यसै क्रममा फरार भएको घटना पश्चात तत्काल कोशी अस्पतालको ड्युटीमा खटिएका प्रहरी कर्मचारीहरूलाई निलम्बन गरी आवश्यक कारवाही प्रक्रिया सुरु गरिएको र कैदीको खोज तलासै क्रममा आज मिति 2081 साल साउन 24 गते बिहानको राति 5:30 बजे निज कैदीलाई जिल्ला मोरङ जहदा गाउँपालिका वडा नम्बर 1 तारेगामा स्थित नेपाल भारत सीमा नजिक भारतबाट नेपालतर्फ आइरहेको अवस्थामा फेला पारी पक्राउ गरिएकोमा कारागार ऐन 2079 बमोजिम कैदी भागेको कसुरमा सम्मानित मोरङ जिल्ला अदालतबाट आजै मिलन म्याद दिन 1 को म्याद थप भई अनुसन्धान कार्य प्रारम्भ गरिएको छ।
सर, यो कैदी जुन भागेर फेरि पक्राउ भएको छ हैन, यसमा चाहिँ अब उसलाई चाहिँ कस्तो के सजाय हुन सक्छ, के हुन्छ अब?
यो कैदी
राठीकोट टाँस्छ, मज्जाले टाँस्छ।